हेलो गाइज, नमस्कार। योभन्दा अघिल्लो एपिसोडमा मैले कुनै पनि देशको सबभन्दा ठुलो रोग भ्रष्टाचारको विषयमा, करप्सन, भ्रष्ट आचरणको विषयमा मैले बताएको थिएँ। भ्रष्टाचार हुनका कारणहरू र भ्रष्टाचार रोक्ने कारणहरू तीन तीनवटा दिएको थिएँ। भ्रष्टाचार रोकिनको लागि प्रमुख के हुनुपर्छ? ब्लकचेन टेक्नोलोजी इम्प्लिमेन्टेसन हुनुपर्छ। दोस्रो कुरा, देश धनी बनाउनुपर्छ, देश राजस्व चौपट्टै वृद्धि विकास गर्नुपर्छ, जबकि त्यो देशले त्यो देशको तमाम आर्थिक, भौतिक सम्पूर्ण संरचना, त्यसको सम्पूर्ण तमाम व्यवस्थालाई सही बजेटिङ, सही प्लानिङ, सही वैज्ञानिक योजना बनाइकन त्यसलाई चाहिँ अगाडि बढाउन सकोस्, होइन? भ्रष्टाचारको कारणले गर्दाखेरि देश गरिब हुन्छ, देशसँग पैसा हुँदैन, देशसँग पैसा नभइसकेपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुँदैन, भौतिक पूर्वाधार बन्दैन, भौतिक पूर्वाधार विकास नभइसकेपछि त्यो देशको प्राकृतिक स्रोतको प्रयोग हुँदैन, ह्युमन रिसोर्सको प्रयोग हुँदैन, विज्ञान बिर्सिन्छ, उद्योग चल्दैन, कल कारखाना चल्दैन, आर्थिक स्थितिहरू नाजुक र कमजोर हुँदै जान्छ, सामाजिक अपराधहरू चौपट्टै बढ्दै जान्छ, घरेलु हिंसाहरू बढ्दै जान्छ। देशका हरेक क्षेत्रमा गलत प्रक्रियाद्वारा सम्पत्ति पैसा कमाउने प्रक्रियाको होडबाजी नै हुन्छ। यो छ नि तपाईँ हामीले यो तस्कर, दलाल, होइन, माफिया, यी सारा कुराहरू, घुस अनि भ्रष्टाचार, यो धेरै कुरा, यी कुराहरूले यति कुरूप र यति अस्तव्यस्त बनाउँदै लिएर जान्छ नि भ्रष्टाचार कारणले। भ्रष्टाचार नै हरेक गरिब देशको सबभन्दा ठुलो रोग हो। तर त्यसको प्रथम कज भनेको चाहिँ अज्ञानता र अन्धविश्वास हो है। जुन देशमा विज्ञान, प्रविधि र सत्य उदाएको हुँदैन नि, जुन जुन देशमा यथार्थ सत्यको ज्ञान, सत्य ज्ञान, विज्ञान, प्रविधि जुन जुन देशमा विकास हुँदैन, रूढिवाद अन्धविश्वासमा सम्पूर्ण समाज अल्मलिराख्छ। अनि त्यो देशमा शिक्षाभन्दा कुशिक्षाको विकास गरिन्छ भने वास्तवमा त्यो देश बिस्तारै भ्रष्टाचारको दलदलमा फस्दै जान्छ। भ्रष्टाचार भइसकेपछि देश गरिब हुन्छ, जनता गरिब हुन्छ। गरिबी द्वन्द्वको सबभन्दा पहिलो कारण हो। त्यसकारण भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि पहिलो काम कुनै पनि गरिब देशले ब्लकचेन टेक्नोलोजी इम्प्लिमेन्टेसन गरोस्। दोस्रो कुरा, त्यो देशभित्रको ह्युमन रिसोर्सलाई यस्तो डेभलप गर्नुहोस् कि, होइन, उद्योग धन्दा, कल कारखाना, विज्ञान प्रविधि, यी सारा तमाम प्राकृतिक स्रोत, पुँजी, होइन, यो सबै कुराहरूलाई यस्तो वैज्ञानिक तरिकाले यस्तो कमर्सियलाइज गरेर लिएर जानु पर्यो कि उत्पादनको हरेक क्षेत्रमा, उपभोग्य वस्तुको हरेक क्षेत्रमा त्यो देश स्वनिर्भर, आत्मनिर्भर बन्दै जाओस् र विदेशी सामानको हालिमुहाली होइन, त्यो देशबाट उत्पादित वस्तुहरूले, उत्पादहरूले विश्व बजारमा प्रतिस्पर्धा गरेर विश्व बजार ढाक्न औकात राखोस्, तागत राखोस्, ल्याकत राखोस्, अनि मात्रै त्यो देश बिस्तारै विकासको गतिमा अघि बढ्छ। भ्रष्टाचारमा डुबेका विश्वका दर्जनौं दर्जनौं देशहरूको तमाम स्थिति, होइन, तमाम अवस्था एकदमै जर्जर नाजुक छ। हरेक देशमा गरिबी र द्वन्द्व, हिंसा, हत्या लगायतका सामाजिक अपराधहरू चौपट्टै छन्। त्यसकारणले भ्रष्टाचार के हो, भ्रष्टाचारले कसरी देशलाई जर्जर एउटा नरकीय खाडलतिर, होइन, बेरोजगार धेरै छन् त्योभित्र, there are so many problems. जब गरिबी हुन्छ नि, गरिबीको पीडा संसारमा हरेक मानव जातिको लागि महापीडा। पैसा हुँदैन नि, माया प्रेम पनि हुँदैन साथी हो। केटा र केटी बिच होइन, बाउ आमा छोराछोरी बिच, दाजुभाइ दाजुभाइ बिच, नाता आफन्त बिच, साथी सङ्गति बिचमा पनि प्रेम हुँदैन त्यस्तो किसिमको। त्यसकारणले कुनै पनि देश धनी हुनु छ भने त्यो देशको भ्रष्टाचारलाई जरैसँग उखालेर फाल्न पहिलो पहिलो काम भनेको भ्रष्टाचारलाई पुरै जरैदेखि उखालेर फाल्ने। भ्रष्टाचार भन्ने बित्तिकै फेरि तपाईँहरूले पैसाको लेनदेन, कुनै पनि भौतिक वस्तुको लेनदेन नसोच्नु होला। आचरणमा शुद्धिकरण, त्यो तमाम सामाजिक सांस्कृतिकदेखि लिएर राज्यको हरेक सेक्टरमा, समाजको कुना कुनामा फरक किसिमको एउटा विवेकको जागरण गर्न आवश्यक छ भ्रष्टाचारलाई निर्मूल बनाउनको लागि। प्रविधि पहिलो कुरा हो, दोस्रो कानुन हो, तेस्रो भनेको त्यो देशको उत्पादन प्रणाली र आर्थिक पद्धतिमा सर्वव्यापक सुधार ल्याइकन भ्रष्टाचार किन गर्छ भन्ने कुराको गहिरो खोज अनुसन्धानपछि त्यसको बिस्तारै ट्र्याक वाइज बिस्तारै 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 ट्र्याक मिलाउँदै लिएर आउने हो। गरिबी त्यति तलब छ नि, जति तलब नेपालीहरूले पाउँछ नि, नेपाल गभर्मेन्टको इम्प्लोइहरू, चाहे सेना, प्रहरी, निजामती, अर्थात् कुनै पनि सेक्टरको, अर्थात् नेताले अथवा मन्त्री, प्रधानमन्त्रीदेखि लिइकन मेयर, वडा अध्यक्ष समेतले पाउने आर्थिक सुविधा त्यो बाँकी भौतिक सुविधाहरू सबै कटअफ गरिकन उनीहरूको हातमा क्यास हालिदिनुहोस्, क्यास, क्यास, क्यास दिनुहोस्। गाडी घोडा दुनियाँ सुविधा त्यो धेरै कुराहरू चाहिँदैन। उनीहरूलाई सिधै तँलाई यति हो, तिमीलाई यति हो भनेर ठ्याकठ्याक तोकिदिनुहोस्। ह्यान्डसम स्यालेरी, तलब दिनुहोस्, भत्ता सत्ता छोडिदिनु, मासिक यति हो, त्यसको क्राइटेरिया बनाउनुहोस्। भ्रष्टाचारको विभिन्न कारणहरू छन्। राज्यले त्यति तलबमा कर्मचारीलाई तिमीले काम गर भनेर काम त गर्छ, तर काम चोर गर्छ। त्यसले पुग्दैन बिचराहरू, त्यति तलबले जर्नेललाई पुग्दैन, सचिवलाई पुग्दैन, खरदारलाई पुग्दैन, सुब्बालाई पुग्दैन, असे साहबलाई पुग्दैन, सिपाहीहरूको त झन् के पुग्ने कुरै भएन। र ती नेताहरूको जुन एभ्रिडे कस्ट हुन्छ नि, तपाईँले त्यो जुन क्यासमा दिएको पैसा हुन्छ नि, त्यो पैसाले मार्केट प्राइससँग एउटा सर्वे गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, त्यसको रिजल्ट निकाल्नुहोस्। एकजना नेताको एक महिनामा वास्तविक चुइयाँ बनेर एकदम आर्थिक अनुशासनमा रहेर खर्च गर्दाखेरि त्यो नेतालाई दिएको तलब भत्ता, क्यास है क्यास, अरू कुरा छोडिदिनु, अरू कुरा छोडिदिनुहोस्, त्यो क्यासले पुग्छ? पुग्दैन नि। त्यो कर्मचारीलाई, त्यो अफिसरलाई होइन पुग्छ त? पुग्दैन नि। त्यति मार्केट प्राइससँग कम्पेयर गर्दाखेरि त बिचराहरू बाँच्न धेरै गाह्रो छ। भ्रष्टाचार नगरेर के गर्छ? मतलब तलब धेरै छ, धेरै कम छ। तलब वृद्धि गर्नको लागि पनि त देश त धनी हुनु पर्यो होला नि, होइन? भ्रष्टाचारलाई जिरो नबनाइकन त देश धनी हुँदैन नि साथी हो। ट्याक्स नतिर्ने मानिसहरूलाई पनि घरमा उभ्याउन सक्नु पर्यो नि। र सरकारको सबभन्दा पहिलो जिम्मेवारी भनेको ट्याक्स पेयरको क्यापेसिटी बढाउने हो। ट्याक्स पेयर, हरेक नेपालीले राज्यमा बिग ट्याक्स पेमेन्ट गर्न सक्ने क्यापासिटी बिल्डअप गर्ने हो। हरेक नेपालीलाई धनी बनाउने हो। त्यो धनी मानिसहरूले चौपट्टै परिश्रम गर्ने हो, इमान्दार बन्ने हो, मेहनत बन्ने हो, सत्यको दिशातिर गोरेटोतिर राज्यले डोराउने हो। जनता धनी नबनाइकन देश धनी बनाउँछु भनेर त्यो भूकम्प फुसेक्या त्यो झुट कति बोल्छ त्यो। जनता धनी हुन्छ नि, जनताले तिरेको कर त हो नि हरेक देशको, अमेरिका होस्, चाइना होस्, चाहे नेपाल होस्, जुनसुकै देश, हामी नेपाल, हामी जनताले त्यो देशको पिपुल्सहरूले तिरेको ट्याक्स, भ्याट, जे जे नाम दिए नि राज्यले जुन हामी पेनाल्टी, जरिवानादेखि लिएर जति तमाम जति कुराहरू हामी राज्यको फन्डमा लगेर जम्मा गर्छौँ नि, त्यही पैसा हो त्यो देशलाई विकास गर्ने। त्यसलाई सर्वव्यापक वृद्धि गर्नको लागि अपराध घटाउने हो, मानिसहरूको चाहिँ इन्कम सोर्स बढाउने हो, एफोर्डेबल क्यापेसिटी भन्छ नि, किन्न सक्ने क्षमता, किन्न सक्ने क्षमता बढाउने हो। जति बढ्यो त्यति नै धेरै त्यो देशको रेभिन्यू अर्थात् राजस्व सङ्कलन हुन्छ। Blockchain technology, handsome salary and facility र कठोर नियम कानुन भ्रष्टाचार अन्त्यको प्रमुख सूत्रहरू हुन्। थोरै तलबमा काम गर, काम गर भनेर काम त गर्छ, तर काम चोर गर्छ, भ्रष्टाचार गर्छ नै, घुस खान्छ नै, नभए उसको जीवन पद्धति नै चल्दैन। They are also not wrong. जसले यो पद्धति बनायो, जसले यो देशलाई गरिब बनायो, जसले हामीलाई अहिलेको यो गरिबीको दलदलमा फसायो नि, ती मानिसहरू गलत थिए। अहिले नै भ्रष्टाचार गरिरहेको कर्मचारीहरू पनि म जहाँसम्म लाग्छ they are not 100% wrong. चल्दैन जीवन, के गर्ने? अनि गलत बाटो त अपनाउनु पर्यो। सरल तरिकाले हुन्छ भने ठिक छ नि त। अहिलेको जर्नेलको तलब 3 लाख होस्, भ्रष्टाचार गर्यो भने पात्ता कसेर आजीवन जेल हाल्न सकिन्छ। अहिलेको सिपाहीको तलब, अहिलेको प्राइभेट स्कुलको टिचरको तलब एटलिस्ट पनि 1,20,000 नेपाली रुपिस हुनुपर्ने रहेछ। अनि उनीहरूले कुनै पनि गलत क्रियाकलाप गर्दैन, निरन्तर आफ्नो स्टुडेन्टहरूलाई कसरी हुन्छ एकदमै पर्फेक्ट बनाउन कोसिस गर्छ। टिचरहरूको, शिक्षकहरूको त्यही तलबले, प्रोफेसरहरूको त्यही तलबले नि बिचरा रियल्ली पुग्दै पुग्दैन, पुग्दैन। कुनै पनि कर्मचारीले पुग्दै पुग्दैन। अनि घुस नखा, भ्रष्टाचार नगर, झुट, यो सबैभन्दा ठुलो झुट हो। कर्मचारीहरू हरेकको तलब स्केल बढाउनुपर्छ, वेज बढाउनुपर्छ, ज्याला भनेको मैले। अनि व्यापारीहरूले पनि प्रशस्त नाफा कमाउने वातावरण बनायो भने मात्रै त्यो देशमा भ्रष्टाचार पनि शून्य हुन्छ र देश पनि बिस्तारै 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 धनी हुँदै जाने हो। भ्रष्टाचारको विषयमा, भ्रष्टाचार अन्त्य गर्ने विषयमा 20वटा टिप्स दिन्छु यो गभर्मेन्टलाई, यो समाजलाई, यो हरेक देशको लागि 20वटा टिप्स यदि तपाईँले त्यो देशमा इम्प्लिमेन्ट गर्नुभयो भने नि भ्रष्टाचार शून्य, जिरो यस्तो हुन्छ। आउँदैछु म नेपाली पोलिटिक्समा चाँडै नै।